ल, सम्पूर्ण साथीहरूलाई गुड मर्निङ, नमस्ते। हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स फर बिजनेस सब्जेक्टमा छौँ र यो माइक्रो इकोनोमिक्स फर बिजनेस सब्जेक्टमा आज हामी तपाईँलाई chapter number 3 elasticity of demand and supply च्याप्टरको numerical पढ्दैछौँ। यो च्याप्टरको न्युमेरिकल पनि आज तेस्रो पार्ट हो, च्याप्टर 3 को पनि तेस्रो पार्ट हो। च्याप्टर 3 को पार्ट 1 मा हामीले यसमा चाहिने सबै फर्मुला पढेका छौँ। पार्ट 2 मा हामीले हिजो 2 नम्बरको सबै क्वेसनहरू गरेका छौँ र आज पार्ट 3 हो। पार्ट 3 मा हामी तपाईँलाई आज यसको 10 नम्बरको र 15 नम्बरको हामी क्वेसन गर्नेछौँ है। आज शनिबारको समय नजाने बिचमा आज पानी परेर यदि हाम्रो गडाङ गुडुङ भएर मौसम खराब भएर क्लास इनकेस रोकियो, अब परिस्थिति सिर्जना त्यस्तै भइरहेछ, इनकेस रोकियो भने आजको मैले बेलुका 10, 11, 12 बजीसम्म जति बजीसम्म पढाए पनि मैले फर्स्ट इयरको लागि भनेर पुरै क्लास आज शनिबार हो, फर्स्ट इयरको लागि मात्रै भनेर स्टुडियो खाली गराएको छु। यो स्टुडियोमा आज अरू सब्जेक्टबाट हुने क्लासहरू पनि बन्द गराएको छु। यसको मतलब आजको सबै समय तपाईँहरूलाई निकालेको, किनभने तपाईँहरूको इक्जाम पर्सि आउँदैछ। त्यही भएर इनकेस हाम्रो केही कारणले बिचमा डिस्टर्ब भयो, अब गडाङ गुडुङै गर भने त गडाङ गुडुङमा जबरजस्ती लाइट बालेर यत्रो पुरै ठुलो लाइट बालेर चाहिँ त्यो पावर चलाएर मैले पनि क्लास गर्नु भएन, चट्याङ हान्न सक्छ होइन। त्यस्तो भयो भने पनि म जतिखेर लाइट आउँछ तपाईँहरूलाई ग्रुपमा खबरदारी गरिरहेको हुन्छु। हामी आजको समय पुरै तपाईँहरूको लागि हो, अकाउन्ट र इकोनोमिक्सको लागि है त। ल, त हुँदाखेरि अब म 10 नम्बर गोटाबाट क्वेसनमा गएँ, 10 नम्बर गोटाको क्वेसनबाट गएँ, 10 नम्बर गोटाको क्वेसनबाट गएँ मैले। 2081 मा आएको क्वेसन हेरौँ, 2081 मा आएको क्वेसन हेरौँ। ल, हामीलाई कन्सिडर the following table, तलको टेबलमा ध्यान दिनुहोस् भनेको छ। अनि प्राइस भनेर दिएको छ, प्राइस 5, 6, 7, 8, 9, 10 भनेर प्राइस 5 देखि 10 सम्म दिएको छ। अनि क्युडी भनेको डिमान्ड, डिमान्डको इक्वेसन छ यो। क्युएसएक्स, क्युडिएक्स भनेको quantity demand of X goods, X गुड्सको quantity demand दिएको छ, एक्सको डिमान्डको इक्वेसन हो। क्युएसएक्स भनेको एक्स गुड्सको सप्लाईको डिमान्ड इक्वेसन, एक्स गुड्सको सप्लाईको इक्वेसन, यो डिमान्डको इक्वेसन र सप्लाईको इक्वेसन दिएको छ हामीलाई। अनि क्वेसनले ए नम्बरमा तल भनेको छ complete the table and determine the equilibrium price and quantity. Table complete गर्नु अरे अनि इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नु भनेको छ। पहिला टेबल कम्प्लिट गरिदिने, टेबल कम्प्लिट गरेर इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नु भनेको छ। त्यति गरेको 3.5 मार्क्स आउँछ। त्यसो भए 2081 को सोलुसन भन्ने सुरु गरिहाल्ने है त। सोलुसन एमा कम्प्लिट गिभन टेबल भन्ने, गिभन टेबल कम्प्लिट भन्ने अनि यहाँ राख्ने। प्राइस P equals to 5 6 7 8 9 10, P equals to 5 6 7 8 9 10, price P equals to 5 6 7 8 9 10 राखेँ मैले। अनि क्युडिएक्स भनेको 100 माइनस 5 PX, क्युडिएक्स भनेको 100 माइनस 5 PX, 100 minus 5 PX, क्युडिएक्स भनेको 100 minus 5 PX, QSX equals to 30 plus 5 PX, 30 plus 5 PX। ल, यति दिएको छ यो टेबल, यति टेबललाई कम्प्लिट गर्नुपर्नेछ। अब यो क्युडिएक्स भनेको डिमान्डको इक्वेसन, यो डिमान्डको इक्वेसनबाट डिमान्ड निकाल्ने, सप्लाईको इक्वेसनबाट सप्लाई निकाल्ने। अब डिमान्ड र सप्लाई निकाल्ने, प्राइस यति यति हुँदा अब डिमान्ड कसरी निकाल्ने, यो टेबल कसरी निकाल्ने भने डिमान्डको इक्वेसन छ, डिमान्डको इक्वेसनमा 100 माइनस 5 छँदैछ अनि यो पीको ठाउँमा यो पी लाउने। जस्तै यहाँ भनेको पहिलोमा 100 माइनस 5 छँदैछ अनि यो पी छ नि, पीको ठाउँमा चाहिँ यहाँ पी कति छ, यो लाइनमा पी 5 छ नि, यो 5 र पीको बिचमा इन्टु छ भने इन्टु हुन्छ जहिले पनि, इन्टु 5 गरिदिने, 100 माइनस 25 75 आयो। अब यहाँ गर्दा यो इक्वेसनको 100 माइनस 5, यहाँ पनि 100 माइनस 5 त छँदैछ, इन्टु यहाँ पीको ठाउँमा यहाँ पी 6 छ लगाइदिने, 100 माइनस 56 30 70 आउँछ।
यहाँ पनि तपाईँको अब तल्लोमा पनि 100 माइनस 5 इन्टु 7, 100 माइनस 35 65, 100 minus 5 into 8 60, 100 minus 5 into 9 55, 100 minus 5 into 10 50। ल यसरी आउँछ हामीलाई डिमान्डको इक्वेसन। डिमान्डको इक्वेसनबाट हामीले डिमान्ड निकाल्यौँ। यति भनेको डिमान्ड, प्राइस यति हुँदा यति यति हुँदा डिमान्ड यति यति छ। प्राइस 5 हुँदा डिमान्ड 75 देखियो, 6 हुँदा 70 देखियो, 7 हुँदा 65 देखियो। यसको मतलब प्राइस बढ्दै जाँदा डिमान्ड घट्दै गरेको देखियो। अब सप्लाई पनि निकाल्यौँ, क्युएसएक्स यो इक्वेसन प्रयोग गरेर सप्लाई निकाल्ने, यति यति प्राइस हुँदा सप्लाई कति कति हुन्छ त। यहाँ पनि त्यही गरिदिने, 30 प्लस 5। अब पीको ठाउँमा चाहिँ हामीलाई क्वेसनमा दिएको त्यो प्राइस राख्ने। यहाँ 25 प्लस 30 कति हुन्छ? 55 हुन्छ होला। यहाँ भनेको पनि 30 प्लस 5 इन्टु पीको ठाउँमा त यो सिधाको प्राइस लाउने 6, 60 भयो। 30 प्लस 5 इन्टु 7 65, 30 प्लस 5 इन्टु 8 40 प्लस 30 70, 9 पञ्चे 45, 45 प्लस 30 भनेको कति आउँछ? 40 30 70 75 जस्तो लाग्यो, 75 हो। अर्को 30 प्लस 5 इन्टु 10 50, 50 30 80। अब यति भइसके पछाडि हामीलाई टेबल कम्प्लिट गर्यौँ। क्वेसनले एमा कम्प्लिट the table भनेको थियो, टेबल कम्प्लिट गर्नुभयो तपाईँले। एन्ड डिटरमाइन इक्विलिब्रियम प्राइस र क्वान्टिटी। अब इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नु भनेको छ। इक्विलिब्रियम प्राइस र क्वान्टिटी कसरी निकाल्ने भने, इक्विलिब्रियम प्राइस र क्वान्टिटी कतिखेर हुन्छ भने जुन प्राइसमा, जति प्राइसमा डिमान्ड र सप्लाई बराबरी हुन्छ त्यहाँनिर इक्विलिब्रियम हुन्छ है। कति प्राइस हुँदा डिमान्ड र सप्लाई बराबरी हुन्छ त्यहाँनिर इक्विलिब्रियम प्राइस हुन्छ, त्यहाँनिर इक्विलिब्रियम हुन्छ। ल हेर्नुहोस् त, यहाँ कहाँनिर डिमान्ड र सप्लाई बराबरी छ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ यो पछाडि तपाईँले इक्विलिब्रियम भनेर पनि यसरी लेखिदिनुहोस्। यहाँ इक्विलिब्रियम हो कि होइन भनेर तपाईँले यहाँ इक्विलिब्रियमको कन्डिसन लेख्नुहोस् है। यहाँ इक्विलिब्रियम हुनलाई डिमान्ड र सप्लाई बराबरी हुनुपर्छ। यहाँ डिमान्ड 75 छ, सप्लाई 55 छ। Demand is greater than supply छ, यहाँ सप्लाई भन्दा डिमान्डबाट बढी छ। यहाँ डिमान्ड 70 छ, सप्लाई 60 छ। यहाँ पनि demand is greater than supply छ। यहाँ डिमान्ड 65 छ, सप्लाई पनि 65 भनेको यहाँनिर डिमान्ड पनि 65, सप्लाई पनि 65 रहेछ, बराबरी रहेछ। प्राइस कति हुँदा हामीलाई प्राइस 7 हुँदाखेरि, प्राइस 7 हुँदाखेरि डिमान्ड र सप्लाई बराबरी भएको रहेछ। हुन्छ नि, यहाँनिर भनेको डिमान्ड इक्वल्स टु सप्लाई हो। यही हो इक्विलिब्रियम कन्डिसन भनेको यहाँ हो, जहाँनिर डिमान्ड र सप्लाई बराबरी भएको छ त्यहाँ इक्विलिब्रियम हुन्छ। अब इक्विलिब्रियम प्राइस कति हो, इक्विलिब्रियम क्वान्टिटी कति हो भन्दाखेरि डिमान्ड र सप्लाई दुईटा क्वान्टिटी बराबरी भयो नि, डिमान्डको क्वान्टिटी र सप्लाईको क्वान्टिटी यहाँ बराबरी छ भनेपछि इक्विलिब्रियम क्वान्टिटी भनेको 65 हो, जहाँ डिमान्ड र सप्लाई बराबरी जुन छन् त्यही हो इक्विलिब्रियम क्वान्टिटी हो। इक्विलिब्रियम प्राइस भनेको डिमान्ड र सप्लाई बराबरी भएको सिधाको प्राइस जति छ त्यही इक्विलिब्रियम प्राइस हो। इक्विलिब्रियम प्राइस 7 रुपिज हो, इक्विलिब्रियम क्वान्टिटी भनेको 65 युनिट भनेर तपाईँले भनिदिने। अब योभन्दा मुनि डिमान्ड 60 छ, सप्लाई 70 छ, demand is less than supply छ। त्योभन्दा मुनि हामीलाई 55 र 75 छ, demand is less than supply छ। यहाँ पनि demand is less than supply छ, ठिक छ। ल अब हामीलाई यो पनि भयो। अब इक्विलिब्रियम प्राइस र क्वान्टिटी भनेको थियो, यहाँनिर भनिदिने equilibrium price is rupees 7 and equilibrium quantity is 65 unit। यसरी भनिदिने इक्विलिब्रियम प्राइस 7 रुपिज र इक्विलिब्रियम क्वान्टिटी भनेको 65 युनिट हो। अब बीमा जाने, what will be the, ध्यान दिने, what will be the effect on equilibrium price and quantity?
When demand and supply function increases to भनेर डिमान्ड फङ्सन यति दिएको छ, सप्लाई फङ्सन यति दिएको छ। यसको मतलब क्वेसनले के भनेको छ भने हामीलाई त डिमान्डको इक्वेसन यति थियो, सप्लाईको इक्वेसन यति थियो। सुरुमा डिमान्डको इक्वेसन 100 माइनस 5 पिएक्स थियो भने यो डिमान्डको इक्वेसन बढेर अब 100 माइनस 5 पिएक्सको ठाउँमा 120 माइनस 5 पिएक्स भएछ। डिमान्ड चेन्ज भएछ अनि सप्लाई पनि 30 प्लस 5 पिएक्सको ठाउँमा 40 प्लस 5 पिएक्स भएछ। डिमान्ड पनि ओरिजिनल डिमान्डको फङ्सन ठाउँमा नयाँ डिमान्ड फङ्सन दिएको छ, ओरिजिनल सप्लाई फङ्सन ठाउँमा नयाँ सप्लाई फङ्सन दिएको छ। यसरी डिमान्ड फङ्सन र सप्लाई फङ्सन दुवै बढेको छ भने what will be the effect on equilibrium price, equilibrium प्राइसमा के असर पर्छ भनेर भनेको छ। इक्विलिब्रियम प्राइसमा के असर पर्छ र इक्विलिब्रियम क्वान्टिटीमा पनि के असर पर्छ भनेको छ। अब इक्विलिब्रियम प्राइस र क्वान्टिटीमा के असर पर्छ, तपाईँले डाइरेक्ट यसलाई सल्भ गरेर निकाल्दा पनि भयो, सल्भ गरेर निकाल्दा पनि भयो, अथवा तपाईँले यही टेबल राख्ने, यही टेबल राखेर यो इक्वेसन यहाँ डिमान्डको इक्वेसन 100 माइनस 5 पिएक्स ठाउँमा 120 माइनस 5 पिएक्स गर्ने, सप्लाई इक्वेसन 30 प्लस 5 पिएक्स ठाउँमा 40 प्लस 5 पिएक्स लाएर फेरि नयाँ के निकाल्ने, नयाँ इक्विलिब्रियम प्राइस र क्वान्टिटी कति हुँदो रहेछ त्यो निकालिदिने है त। ल अब बीमा गएँ मैले, बीमा if new demand function QDX, यदि नयाँ demand function QDX equals to 120 minus 5 px, 120 minus 5 px र supply function QSX equals to 40 plus 5 px, new supply function QSX equals to 40 plus 5 px यति छ भने नयाँ डिमान्ड इक्वेसन र सप्लाई इक्वेसन यसको ठाउँमा यति र यति छ भने क्वेसनले के भन्यो, what will be the effect on equilibrium price and quantity. यो नयाँ डिमान्ड र नयाँ सप्लाई फङ्सनको कारणले गर्दा इक्विलिब्रियम प्राइस र क्वान्टिटीमा के असर पर्छ भनेको छ। अब नयाँ इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्ने। अब यस्तो भयो भने तपाईँले फर न्यू इक्विलिब्रियम भनिदिने, नयाँ इक्विलिब्रियमको लागि भनेर भनिदिने। अब जाने नयाँ इक्विलिब्रियमको लागि। ल यो भनेको प्राइसै राख्ने, यो प्राइस भनेको क्वेसनमा जति दिएको छ त्यति राख्ने। क्वेसनमा कतिवटा प्राइस दिएको थियो, 5 देखि 10 सम्म दिएको थियो, 5 6 7 8 9 10, 5 देखि 10 सम्म दिएको थियो। अर्को हामीलाई क्युडिएक्स छ, QDX quantity demand of X, यसको ठाउँमा चाहिँ माथि सुरुको ओरिजिनल क्वान्टिटी डिमान्ड राख्ने होइन, नयाँ निकालेको क्वान्टिटी डिमान्ड राख्ने, 120 माइनस 5 पिएक्स, 120 माइनस 5 पिएक्स राख्ने। अनि तपाईँले सप्लाईको ठाउँमा पनि यो क्वेसनको ओरिजिनल सप्लाई राख्ने होइन, बीमा जुन नयाँ सप्लाई दियो यो सप्लाईको यो राख्दिने, quantity supply of X goods equals to 40 plus 5 px राखिदिने। ल अब नयाँ क्वान्टिटी डिमान्ड निकाल्नुहोस्, तपाईँले नयाँ क्वान्टिटी डिमान्ड निकाल्नुहोस्। ल नयाँ क्वान्टिटी डिमान्ड निकाल्नुहोस्, कसरी निकालिदिने, 120 माइनस 5 पिएक्स भनेको यो 5 इन्टु पीको ठाउँमा यो 5 राख्ने, 120 माइनस 25 गरिदिने, कति आउँछ, 95 हो। अर्को यहाँ 120 माइनस 5 इन्टु पीको ठाउँमा यो 6 राखिदिने, 90। 120 माइनस 5 इन्टु 7 85। 120 माइनस 5 इन्टु 8 80। 120 माइनस 5 इन्टु यो पीको ठाउँमा 9 राखिदिने, 75। 120 माइनस 5 इन्टु 10 70। अब सप्लाई पनि निकाल्नुहोस् यही इक्वेसन लगाएर, 40 प्लस 5 पिएक्स भनेको 5 40 प्लस यो 5 इन्टु पीको ठाउँमा चाहिँ यो पीको भ्यालु लाउने 5, 25 प्लस 40 कति आउँछ? 65 हो। 40 प्लस 5 इन्टु 6 70, 40 प्लस 5 इन्टु 7 75, 40 प्लस 5 इन्टु 8 80, 40 प्लस 5 इन्टु 9 85, 40 प्लस 5 इन्टु 10 90। अब यति भयो भने अब इक्विलिब्रियम निकाल्नु पर्यो। अब इक्विलिब्रियमको लागि चाहिँ इक्विलिब्रियम कन्डिसन भने पनि म यहाँ इक्विलिब्रियमको लागि भन्ने। इक्विलिब्रियम कतिखेर हुन्छ? जतिखेर डिमान्ड र सप्लाई बराबरी हुन्छ त्यतिखेर इक्विलिब्रियम हुन्छ, होइन? त्यसो भने अब यहाँ हेर्नुहोस्, यहाँ के छ? डिमान्ड 95 छ, सप्लाई 65 छ। Demand is less than होइन, greater than, demand is greater than supply छ। सप्लाई भन्दा डिमान्ड बढी छ यहाँ। यहाँ डिमान्ड 90 छ, सप्लाई 70 छ, demand is greater than supply छ यहाँ। यहाँ डिमान्ड 85 छ, सप्लाई 75 छ, demand is greater than supply छ। यहाँ डिमान्ड 80 छ, सप्लाई पनि 80 छ, डिमान्ड इक्वल्स टु सप्लाई छ। भन्न खोजेको डिमान्ड र सप्लाई यहाँनिर बराबरी छ। डिमान्ड र सप्लाई चाहिँ बराबरी हुँदाखेरि क्वान्टिटी 80, डिमान्ड र सप्लाईको 80 80 युनिट बराबरी छ। प्राइस कति हुँदा? 8 हुँदाखेरि, प्राइस 8 हुँदाखेरि डिमान्ड र सप्लाई बराबरी भएको रहेछ। इक्विलिब्रियम प्राइस भनेको रुपिस 8 हुन्छ, इक्विलिब्रियम क्वान्टिटी भनेको डिमान्ड र सप्लाई बराबरी भएको क्वान्टिटी 80 मान्नुपर्छ। अझै यहाँ गरिदिउँ, Demand 75 supply 85, demand is less than supply छ। 70 र 90 demand is less than supply छ। क्वेसनले फेरि के भनेको थियो? What will be the effect on equilibrium price? Equilibrium प्राइसलाई के असर पर्छ भनेर भनेको छ। New equilibrium price is rupees 8 and new equilibrium quantity is 80 unit. ल अब नयाँ इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकालियो। क्वेसनले त what will be the effect, effect भनेको के प्रभाव पर्छ भनेको, के प्रभाव पर्छ भनेको चाहिँ अब पुरानो इक्विलिब्रियम भन्दा नयाँ इक्विलिब्रियममा के फरक छ त्यो फरक पनि लेखिदिनुपर्छ। पुरानो इक्विलिब्रियममा के भएको थियो भन्नुहोस् त? पुरानो इक्विलिब्रियम कति कति थियो? पुरानो इक्विलिब्रियममा प्राइस, इक्विलिब्रियम प्राइस 7 थियो, इक्विलिब्रियम क्वान्टिटी 65 थियो। प्राइस 7 क्वान्टिटी 65 थियो भने अहिले प्राइस 8 क्वान्टिटी 80 भएको छ। प्राइस र क्वान्टिटी पनि दुवै बढेको रहेछ भनेर भन्नु पर्यो। Both price and quantity are increased by new demand and supply function. नयाँ डिमान्ड एन्ड सप्लाई फङ्सनमा चाहिँ प्राइस र क्वान्टिटी दुवै बढेको छ भनिदिनै सक्यो। सीमा के भनौँ? Compute the price elasticity of demand at the both equilibrium price and compare the result भनेको छ। प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु अरे, प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु अरे एट बोथ इक्विलिब्रियम प्राइस, दुईटै इक्विलिब्रियम प्राइसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु अरे, दुईटै इक्विलिब्रियम प्राइसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु अरे। ल अब सी नम्बरमा for price elasticity of demand, price elasticity of डिमान्डलाई short फर्ममा एपी भनिन्छ। प्राइस इलास्टिसिटी अफ डिमान्डको लागि दुईटै इक्विलिब्रियम प्राइसमा निकाल्नु भनेको छ है, बोथ इक्विलिब्रियम प्राइसमा, दुईटै इक्विलिब्रियम प्राइसमा निकाल्नु भनेको छ। अब सुरुको इक्विलिब्रियम प्राइस कति छ ल भन्नुहोस् त मलाई। फर्स्ट इक्विलिब्रियम भनेको एमा निकालेको इक्विलिब्रियम प्राइस भनेको इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम प्राइस भनेको तपाईँलाई पी इक्वल्स टु 7 छ, क्वान्टिटी भनेको इक्विलिब्रियम क्वान्टिटी क्यू भनेको 65 युनिट छ। अब हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने हो भने, प्राइस इलास्टिसिटी अफ हामीले डिमान्ड निकाल्ने हो भने तपाईँलाई क्युडिएक्स सुरुको डिमान्डको इक्वेसन पनि चाहिन्छ। पहिलो डिमान्डको इक्वेसन कति हो? इक्विलिब्रियम प्राइस अफ डिमान्ड निकाल्ने, हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नको लागि चाहिँ हामीलाई डिमान्डको इक्वेसन चाहिन्छ। प्राइस इलास्टिसिटी अफ सप्लाई भनौँ भने सप्लाईको इक्वेसन चाहिन्छ। प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनौँ भने डिमान्डको इक्वेसन चाहिन्छ। प्राइस इलास्टिसिटी अफ सप्लाई निकाल्नु भनौँ भने सप्लाईको इक्वेसन चाहिन्छ। अब हामीलाई क्वेसनले के भनेको छ 3 सी नम्बरमा भन्दाखेरि बोथ इक्विलिब्रियम प्राइसमा, दुईटै इक्विलिब्रियम प्राइसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेको छ। इलास्टिसिटी अफ डिमान्ड निकाल्नको लागि हामीलाई डिमान्डको इक्वेसन चाहिन्छ। अब सुरुको डिमान्ड इक्वेसन भनेको यो 100 माइनस 5 पिएक्स हो। हामीलाई यो पनि चाहिन्छ ल, किनभने हामी इक्वेसनवाला क्वेसन गर्दैछौँ। इक्वेसनवाला क्वेसनमा इलास्टिसिटी अफ डिमान्ड निकाल्नको लागि यो निकाल्नु पर्यो। फर्स्ट इक्विलिब्रियममा, फर्स्ट इक्विलिब्रियमको प्राइस यो, फर्स्ट इक्विलिब्रियम क्वान्टिटी हो। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने भएको कारणले गर्दाखेरि डिमान्ड इक्वेसन चाहिन्छ। प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको भए सप्लाईको इक्वेसन यहाँ लगाउँथ्यौँ। अब हामीलाई EP equals to price elasticity of demand EP equals to हामीलाई इपी निकाल्ने फर्मुला भनेको delta Q divide by delta P into P by Q हो। यो हो। यो चाहिँ कति बेला प्रयोग हुन्छ भने प्राइस यतिबाट इन्क्रिज भएर त्यति भयो अनि क्वान्टिटी डिमान्ड यतिबाट डिक्रिज भएर त्यति भयो भनेर दुईटा प्राइस दुईटा क्वान्टिटी डिमान्ड दिएको छ भने त्यस्तो बेलामा यो फर्मुला लगाइन्छ। होइन, हामीलाई इक्वेसनवाला केस दिएको छ भने इक्वेसनवाला केसमा जहिले पनि प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नलाई डिक्यू डिभाइड बाई डिपी भन्छौँ इन्टु पी बाई क्यू भन्छौँ। अब डिक्यू डिभाइड बाई डिपी भनेको मैले जहिले पनि के राख्नु भनेको छ भने यो हाम्रो इक्वेसनमा जुन हामीले इक्वेसन निकालेको हुन्छौँ, जुन हाम्रो इक्वेसन छ, इक्वेसनमा यो प्राइससँग जोडिएर आएको भ्यालु जति छ त्यो राख्नु भनेर भनेको छ। हुन त यसलाई dQ divide by dP derivative गरेर निकाल्ने हुन चाहिँ, तर अब डेरिभेटिभ निकाल्न तपाईँलाई अलि लामो स्टेप किन सिकाइदिनु, यसरी ट्रिक लाएर पनि मिलिहाल्छ, यही बुझ्ने। डिक्यू डिभाइड बाई डिपीको ठाउँमा कुन भ्यालु राख्नु अरे, हाम्रो डिमान्डको जुन इक्वेसन छ डिमान्डको इक्वेसनमा प्राइससँग जोडेर जति भ्यालु आएको छ त्यसलाई यो साइन सहित राख्नुहोस्। यो -5 छ, हामीलाई -5 राखिदिने, डिक्यू डिभाइड बाई डिपी यति यो दुइटैको भ्यालु -5 हो इन्टु पी बाई क्यू भनेको छ। अब हामीले त क्वेसनले त इक्विलिब्रियम पोइन्टमा निकाल भनेको हो नि त, दुइटै इक्विलिब्रियम पोइन्टमा चाहिँ इलास्टिसिटी अफ डिमान्ड र डिमान्ड निकाल भनेको थियो। त्यही भएर पी भनेको चाहिँ इक्विलिब्रियम प्राइस पी यो लगाइदिने। अब इक्विलिब्रियम प्राइस लगाउँदाखेरि क्यूको ठाउँमा पनि इक्विलिब्रियम क्वान्टिटी लगाइन्छ, 65 लगाइन्छ ल। त्यसकारण इपी इक्वल्स टु कति आउँछ लु भन्नुहोस् त, कति आउँछ एन्सर? -0.5385। अब फर्स्ट इक्विलिब्रियम भयो भने क्वेसनले के भनेको छ, बोथ इक्विलिब्रियममा दुइटै इक्विलिब्रियममा प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेकोले पहिलो इक्विलिब्रियममा निकाल्यो, अब फर सेकेन्ड इक्विलिब्रियम भनेर भनिदिने है। फर सेकेन्ड इक्विलिब्रियमको लागि निकाल्ने। अब सेकेन्ड इक्विलिब्रियमको पनि तपाईँले सेकेन्ड इक्विलिब्रियमको इक्विलिब्रियम प्राइस पी कति छ, इक्विलिब्रियम क्वान्टिटी क्यू कति छ र क्युडिएक्स डिमान्ड फङ्सन कति छ, क्युडिएक्स कति छ, त्यो तिनटै निकाल्ने। सेकेन्ड इक्वेसनको लागि इक्विलिब्रियम प्राइस हामीले कति छ, अघि कति निकालेको थियौँ इक्विलिब्रियम प्राइस सेकेन्ड इक्वेसनको कति थियो, सेकेन्ड इक्वेसनको दोस्रो इक्वेसनको इक्विलिब्रियम प्राइस भनेको 8 रुपियाँ थियो, क्वान्टिटी भनेको 80 रुपियाँ थियो र सेकेन्ड इक्विलिब्रियममा डिमान्डको इक्वेसन भनेको 120 माइनस 5 पिएक्स छ। सेकेन्ड इक्विलिब्रियममा डिमान्ड भनेको 120 माइनस 5 पिएक्स छ। Price rupees 8, quantity 80 unit, QDX भनेको 120 माइनस 5 पिएक्स हुन्छ। अब हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु पर्नेछ। Now EP equals to dQ divide by DP into P by Q. त्यसो भने अब हाल्नुहोस्, डिक्यू भनेको कति हो, यो इक्वेसनमा पीसँग जोडिएको भ्यालु हो dQ -5 -5 into P by Q भनेको पीको ठाउँमा इक्विलिब्रियम प्राइस 8 राख्ने, क्यूको ठाउँमा तपाईँले इक्विलिब्रियम क्वान्टिटी 80 राखिदिने, कति आउँछ? त्यसकारण EP equals to minus 0.50 answer आउँछ। 2077मा demand function of Chocobite chocolate, Chocobite चक्लेटको demand function QD equals to 1000 minus 20 P छ है। Demand function of Chocobite chocolate, Chocobite चक्लेटको demand function QD equals to 1000 minus 20 P छ। And supply function of Chocobite, चोकोबाइटको supply function भनेको QS equals to 100 plus 4 P छ। यो डिमान्डको इक्वेसन, यो सप्लाईको इक्वेसन। फङ्सनको अर्थ इक्वेसन पनि हो, फङ्सन भनेको त इक्वेसन पनि हो, इक्वेसनवाला क्वेसन रहेछ भन्ने कुरा निकाल्ने। चोकोबाइट चक्लेटको डिमान्डको इक्वेसन यति दिएको छ, सप्लाईको इक्वेसन यति दिएको छ। Find equilibrium price and quantity of Chocobite, चोकोबाइटको equilibrium price र क्वान्टिटी निकाल्नु भन्यो। अनि also compute price elasticity of demand at equilibrium point, equilibrium प्राइसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड पनि निकाल्नु पर्यो। मात्र हामीलाई यो क्वेसनमा त प्राइस कति राख्ने त, अघि माथिमा त विभिन्न प्राइस दिएको थियो, यहाँ त विभिन्न प्राइस दिएको छैन नि त, प्राइस कति राख्ने त थाहा छैन हामीलाई। अब यस्तो बेलामा फेरि इक्विलिब्रियम कसरी निकालिदिने, हामीलाई विभिन्न प्राइसहरू दिएको छैनन्, प्राइसहरू दिएको छैनन्, प्राइसहरू नदिँदाखेरि इक्वेसन मात्रै दिँदाखेरि इक्विलिब्रियम प्राइस अफ डिमान्ड र सप्लाई कसरी निकाल्ने। Demand function 1000 minus 20 P, 1000 minus 20 P। अब supply function QS equals to 100 plus 40 P, 100 plus 40 P। अब हामीलाई क्वेसनले भन्नु पहिला इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नु भनेको छ। इक्विलिब्रियम प्राइस र क्वान्टिटी कति हुन्छ भनेर भनेको छ। अब म we know भन्छु। ल, अब अघिको जस्तो विभिन्न प्राइस दिएको छ भने त त्यही पीको ठाउँमा त्यही प्राइसको भ्यालु लगाएर हामीले जहाँनिर डिमान्ड र सप्लाई बराबरी हुन्छ त्यही हो इक्विलिब्रियम क्वान्टिटी, त्यो सिधाको प्राइस इक्विलिब्रियम प्राइस। त्यस्तो त हामीलाई प्राइस दिएको छैन भने प्राइस नदिँदाखेरि हामीलाई के थाहा छ भन्नुहोस् त, फर इक्विलिब्रियम, इक्विलिब्रियम हुनको लागि हाम्रो के हुनुपर्छ, डिमान्ड इक्वल्स टु सप्लाई हुनुपर्छ। डिमान्ड र सप्लाई बराबरी भयो भने इक्विलिब्रियम हुन्छ। क्युडी भनेको डिमान्ड, क्युएस भनेको सप्लाई। डिमान्ड र सप्लाई बराबरी हुँदाखेरि इक्विलिब्रियम हुन्छ। क्युडीको ठाउँमा डिमान्डको इक्वेसन राखिदिने 1000 माइनस 20 पी, क्युएसको ठाउँमा सप्लाईको इक्वेसन राखिदिने 100 प्लस 40 पी, कति हुन्छ 1000 माइनस 100 इक्वल्स टु 900 इक्वल्स टु 60 P हुन्छ। 900 divide by 60 equals to P हुन्छ। त्यसकारण equilibrium price P equals to rupees कति आउँछ, 15 हो। इक्विलिब्रियम प्राइस 15 आयो। ल, यसरी क्युडी इक्वल्स टु क्युएस गरे पछाडि पहिला इक्विलिब्रियम प्राइस आउँछ। अब इक्विलिब्रियम प्राइस आइसके पछाडि हामीले अब इक्विलिब्रियम क्वान्टिटी निकाल्नुपर्छ। For equilibrium quantity, equilibrium quantity कसरी निकालिदिने, putting the value of P on demand function or supply function. Demand function अथवा सप्लाई फङ्सनमा हाम्रो यो निकालेको इक्विलिब्रियम प्राइसको भ्यालु लगाइदिने आउँछ। दुइटैमा लाउनु पर्दैन, जुन भए पनि डिमान्ड फङ्सनमा लाए पनि एउटै आउँछ, सप्लाई फङ्सनमा लाए पनि एउटै आउँछ। म कुनमा डिमान्ड फङ्सनमा लाएर गरिदिन्छु। ल, म डिमान्ड फङ्सनमा लाएर चेक गर्छु। QD equals to demand function भनेको डिमान्डको इक्वेसन कति छ, 1000 माइनस 20 पी, 1000 माइनस 20 पी, 1000 माइनस 20 इन्टु पीको ठाउँमा यो लाउनु पर्यो 15, 15 दुना 30, 700 युनिट एन्सर।
Therefore, equilibrium quantity Q equals to 700 unit. Answer. Equilibrium price 15 आयो, इक्विलिब्रियम क्वान्टिटी 700 आयो। यसरी निकालिदिने है, यसरी निकालिदिने। तपाईँलाई यसरी डिमान्डको इक्वेसन र सप्लाईको इक्वेसन दिएको छ, त्यस पछाडि हामीलाई इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नु भन्यो भने यसरी निकाल्ने। अब इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाले पछाडि फेरि के भनेको छ? Also compute price elasticity of demand at equilibrium price. Equilibrium प्राइसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेको छ। अब फेरि के भनिदिने? For price elasticity of demand, price elasticity of demand EP को लागि भनिदिने। अब demand at equilibrium price, equilibrium प्राइसमा हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नको लागि प्राइस पी इक्वल्स टु कति रुपिस आएको छ हामीलाई? इक्विलिब्रियम प्राइस कति आएको छ? 15 आएको छ। क्वान्टिटी क्यू, इक्विलिब्रियम प्राइसमा निकाल्दा क्वान्टिटी पनि इक्विलिब्रियम नै लाउनुपर्छ। कति आएको छ? 700 युनिट आएको छ। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने हो भने, अब हामीलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने हो भने यो इक्वेसनवाला क्वेसनमा हामीलाई डिमान्डको इक्वेसन पनि चाहिन्छ। यदि क्वेसनले प्राइस इलास्टिसिटी अफ सप्लाई निकाल भनेको थियो भने हामी कुन इक्वेसन युज गर्थ्यौँ भन्नुहोस् त? कुन इक्वेसन लाउँथ्यौँ? सप्लाईको इक्वेसन लाउँथ्यौँ है। इक्विलिब्रियम प्राइसमा है, यहाँ यो इक्विलिब्रियम प्राइसमा चाहिँ प्राइस इलास्टिसिटी अफ सप्लाई निकाल भनेको थियो भने इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी लाउँथ्यौँ प्लस यो सप्लाई इक्वेसन लाउँथ्यौँ। तर हामीलाई प्राइस इलास्टिसिटी अफ सप्लाई नभनेर प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको छ भने अब डिमान्डको इक्वेसन गरिदिने, क्युडिएक्स इक्वल्स टु 1000 माइनस 20 पी, ल यो गरिदिने। अब यति आइसकेपछि तपाईँलाई इपी इक्वल्स टु लगाइदिने। यो इक्वेसनवाला क्वेसन हो नि त, यो इक्वेसन दिएको क्वेसन हो। इक्वेसन दिएको क्वेसनमा प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने फर्मुला के हो भन्नुहोस् त? डिक्यू डिभाइड, यहाँ delta Q divide by delta P ठाउँमा तपाईँले डिक्यू डिभाइड बाई डिपी लेख्छ। डेल्टाको ठाउँमा जस्तै हामी ट्रायङ्गल लेख्छ नि, यो ट्रायङ्गललाई चाहिँ हामीले त्रिभुज भन्नुलाई यसलाई डेल्टा भनिन्छ, यसलाई चेन्ज भनिन्छ। Change Q divide by change P भनेको क्वान्टिटीमा आएको चेन्ज डिभाइड बाई प्राइसमा आएको चेन्ज। अब इक्वेसनवाला क्वेसनको ठाउँमा चाहिँ तपाईँलाई change Q divide by change P ठाउँमा तपाईँले डिक्यू डिभाइड बाई डिपी गरिदिने इन्टु पी बाई क्यू। हाम्रो फर्मुला यो प्राइस इलास्टिसिटी अफ डिमान्ड निकालिदिने। अब यो इक्वेसनवाला क्वेसन, त्यही भएर तपाईँलाई delta Q divide by delta P ठाउँमा तपाईँले डिक्यू डिभाइड बाई डिपी लाउनुपर्छ। डिक्यू डिभाइड बाई डिपी यो क्वेसनमा कति होला? माइनस 20 इन्टु पीको ठाउँमा यो 15 डिभाइड बाई क्यूको ठाउँमा यो 700। डिमान्ड इक्वेसनमा प्राइससँग जोडिएको एमाउन्ट जति छ यही भ्यालु नै हामीलाई डिक्यू डिभाइड बाई डिपीको ठाउँमा आउँछ। ल त्यही राख्दिने, यो इक्वेसनमा पीसँग जोडिएको अमाउन्ट जति छ त्यो साइनसँगै राखिदिने। यहाँ यो बिचमा प्लस साइन छ भने प्लस त नलेख्दा पनि हुन्छ, माइनस छ भने माइनस साइन राखिदिने। कति आउँछ ल? 15 दुना माइनस 0.428। ल इक्विलिब्रियम के अरे इलास्टिसिटी अफ डिमान्ड यसरी निकाल्ने। अब यो पनि भन्यो, अब क्वेसनले बीमा भनेको छ। अब क्वेसनले बीमा के भन्यो? Fill the following table by using demand and supply function. Fill the following table by using demand and supply function of the Chocobite chocolate and find equilibrium price and quantity of the Chocobite in table भनेको छ। डिमान्ड र सप्लाई फङ्सन युज गरेर, डिमान्ड र सप्लाई फङ्सन युज गरेर फोलोइङ टेबललाई फिल गर्नु अरे, यो टेबल पुरा गर्नु अरे। टेबलमा क्युडी, क्युएस र सरप्लस सर्टेज उसले लेखाइदिएको छ। यो टेबल पुरा गर्नु अरे डिमान्ड र सप्लाईको फङ्सन इक्वेसन प्रयोग गरेर। डिमान्ड र सप्लाईको इक्वेसन भनेको कुन हो? कहाँ छ भन्नुहोस् त? कहाँ छ डिमान्ड र सप्लाईको इक्वेसन? कहाँ छ? एमै दिएको छ। डिमान्ड इक्वेसन यति दिएको छ, सप्लाई इक्वेसन यति दिएको छ। अब चाहिँ यहाँ विभिन्न प्राइस दिएको छ। यो यही डिमान्ड र सप्लाईको इक्वेसनमा यो प्राइसको भ्यालु हालेर फेरि यो टेबल भर्नु अरे। त्यस पछाडि तपाईँले फाइन्ड the equilibrium price र क्वान्टिटी। अब इक्विलिब्रियम प्राइस र क्वान्टिटी कति हो त्यो पनि निकाल्नु अरे। ल 77को बीमा जाउँ।
क्युडी डिमान्ड फङ्सन है, क्वान्टिटी अफ डिमान्ड क्युडी भनेको छ। अब क्युडी चाहिँ तपाईँले कसरी लाउनु भनेको छ? डिमान्ड र सप्लाई फङ्सन युज गरेर निकाल्नु भनेको छ। डिमान्ड र सप्लाईको फङ्सन युज गरेर निकाल्नु भनेको छ। क्युडीको ठाउँमा डिमान्ड फङ्सनको ठाउँमा तपाईँले क्वान्टिटी डिमान्ड क्युडीको ठाउँमा डिमान्डको इक्वेसन राख्दिने, 1000 माइनस 20 पी राख्दिने, 1000 माइनस 20 पी राख्दिने। अब क्युएक्स क्वान्टिटी सप्लाईको ठाउँमा तपाईँलाई सप्लाईको ठाउँमा यहाँ सप्लाईको इक्वेसन 100 प्लस 40 पी राखिदिने। सरप्लस र सर्टेज, सरप्लस र सर्टेज। ल अब लाउनुहोस् यहाँ क्युडी डिमान्डको डिमान्ड फङ्सनको भ्यालु लाउनुहोस् यहाँ 1000 माइनस 20 इन्टु पीको ठाउँमा यो 5 राखिदिने, 1000 माइनस 20 पनि 100 900 आउँछ यो। यहाँ 1000 माइनस 20 इन्टु पीको ठाउँमा कति लाउने? पीको ठाउँमा यो 10, 800 आयो। 1000 माइनस 20 इन्टु 15 700 आयो। 1000 माइनस 20 इन्टु 20 कति आउँछ? 600 आउँछ। 1000 माइनस 20 इन्टु 25 500 आउँछ। अब क्वान्टिटी सप्लाई हाल्नुहोस् यहाँ 100 प्लस 40 इन्टु पीको ठाउँमा 5, 120 होइन 300 हो, 300। 100 प्लस 40 इन्टु 10 500, 100 प्लस 40 इन्टु 15 700, 100 प्लस 40 इन्टु 20 900, 100 प्लस 40 इन्टु 25 1100। अब यहाँ सरप्लस र सर्टेज पनि भनेको छ। सरप्लस भनेको हामीसँग स्टकमा सामान धेरै छ भने सरप्लस भनिन्छ है। अब सरप्लस र सर्टेज कतिखेर हुन्छ म तपाईँलाई भनिदिन्छु। यहाँ यदि supply is greater than demand छ भने, डिमान्डभन्दा हामीसँग सप्लाईको सामान बढी छ भने त्यो सरप्लस हो। यदि तपाईँलाई supply is less than demand छ भने, सप्लाई कम छ डिमान्ड बढी छ भने त्यो भनेको सर्टेज। हेर्नु त हामीले सर्टेज भयो भन्ने कसरी बुझ्छौँ? ला ग्यास सर्टेज छ अरे भन्छन्। सर्टेज हुनु भनेको के हो? सप्लाई, ग्यासको सप्लाई भनेको डिलरसँग ग्यास चाहिँ एकदम कम छ तर ग्यासको डिमान्ड धेरै भयो, डिमान्ड धेरै भयो, पब्लिकलाई ग्यासको आवश्यकता धेरै भयो तर डिलरसँग चाहिँ ग्यासको सप्लाई कम छ भनेको डिमान्ड बढी भयो सप्लाई कम छ भने त्यो सर्टेज हो। फेरि डिमान्डै कम छ सामान चाहिँ प्रशस्ति छ भने, सप्लाई गर्ने सामान प्रशस्ति छ भने त्यो चाहिँ सामान सरप्लस छ भन्ने बुझ्नु पर्यो। अब भन्नुहोस् यहाँ डिमान्ड बढी छ सप्लाई कम छ, सरप्लस कि shortage? D is greater than supply छ। अर्को यहाँ डिमान्ड 800 छ सरप्लस सप्लाई 500 छ, यो पनि सप्लाई भन्दा डिमान्ड बढी छ, सर्टेज। यहाँ डिमान्ड र सप्लाई बराबरी छ भने त्यो इक्विलिब्रियम। यहाँ डिमान्ड कम छ अब सप्लाई बढी छ, डिमान्ड कम छ सप्लाई धेरै भयो, सप्लाई धेरै हुन थाल्यो, surplus, supply is greater than demand. Demand 500 थियो अझै सप्लाई त 1100 को छ, यो पनि सरप्लसै रहेछ, supply is greater than demand छ। यो पनि टेबल पनि कम्प्लिट गर्नुभयो। ल एक्जाममा आउने सबै यस्तै क्वेसन हो। 2076मा जानुहोस्। Consider the following schedule, consider the following schedule भनौँ, तलको टेबललाई ध्यान दिनुहोस् भनौँ। पोइन्ट भनेर पोइन्ट ABCD पाँचवटा पोइन्ट दिएको छ। पाँचवटा पोइन्टमा पी भनेर भनेको छ, पी भनेको प्राइस हो है। अब यो तल क्वेसन चाहिँ मैले बुझिनँ, पिएक्स भनेको एक्स वस्तुको प्राइस हो, अब यो चाहिँ कुन क्युडी हो, कुन क्युएक्स हो, लु भन्नुहोस् त मलाई। कुन क्युडी छ, कुन क्युएक्स छ मलाई भन्नुहोस् त, मैले यहाँबाट देखिनँ। यो क्युडिएक्स हो कि क्युएसएक्स हो, ल भन्नुहोस्। क्युडी हो यो, तल्लो चाहिँ क्युएस हो। ल, विभिन्न पोइन्ट दिएको छ, विभिन्न पोइन्टमा हामीलाई प्राइस दिएको छ। पोइन्ट एमा प्राइस 2 छ, बी पोइन्ट हुँदा प्राइस 4 छ, सी पोइन्टमा 6, डी पोइन्टमा 8, ई पोइन्टमा 10 दिएको छ। अनि क्युडी भनेको क्वान्टिटी डिमान्ड दियो। प्राइस बढ्दै जाँदा डिमान्ड कन्टिन्यू घट्दै गएको छ। अनि यहाँ सप्लाई दियो, प्राइस बढ्दै जाँदा सप्लाई पनि बढ्दै गएको छ, यसरी दियो। अब यस्तो खाले क्वेसनमा एमा भनौँ, compute price elasticity of demand at equilibrium price. Equilibrium प्राइसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनौँ, इक्विलिब्रियम प्राइसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनौँ। अब यहाँनिर इक्विलिब्रियम प्राइस कति होला भन्नुहोस् त। जति प्राइसमा डिमान्ड र सप्लाई बराबरी छन् त्यही हो इक्विलिब्रियम प्राइस। यहाँ इक्विलिब्रियम प्राइस कति होला भन्नुहोस् त मलाई। डिमान्ड र सप्लाई, क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई बराबरी भएको छ, त्यही भएर 60 भनेको इक्विलिब्रियम क्वान्टिटी हो। डिमान्ड र सप्लाई 60 बराबरी हुँदाखेरि प्राइस 6 छ। यो प्राइस चाहिँ के हो? इक्विलिब्रियम प्राइस हो, इक्विलिब्रियम प्राइस हो है। अब इक्विलिब्रियम प्राइस हामीलाई 6 दिएको छ। अब क्वेसनले इक्विलिब्रियम प्राइसमा इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भन्यो, प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भन्यो, इक्विलिब्रियम प्राइसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भन्यो 2076 को। 2076 मा जानुहोस्। 2076 मा हामीलाई के दिएको छ भन्दाखेरि अब एमा इक्विलिब्रियम प्राइसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेको छ। Equilibrium price P equals to equilibrium price P equals to equilibrium price P equals to rupees 6 मान्नुपर्छ। Equilibrium quantity Q equals to 60 unit मान्नुपर्छ। अब इक्विलिब्रियम प्राइस र क्वान्टिटी दियो, इक्विलिब्रियम प्राइस र क्वान्टिटी दियो भने अब यसमा इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेको छ। अब इलास्टिसिटी अफ डिमान्ड निकाल्ने भने चाहिँ इलास्टिसिटी अफ डिमान्ड निकाल्ने भनेको इलास्टिसिटी अफ डिमान्ड इपी निकाल्ने formula delta Q divide by delta P into P by Q छ। एउटा फर्मुला यो भनेको पर्सेन्टेज मेथडबाट हो। अब कुनै पनि मेथड नतोक्दाखेरि पर्सेन्टेज निकाल्नु पर्ने हो। अब तपाईँलाई अर्को इक्वेसनवाला क्वेसनमा इक्वेसनवाला क्वेसन छ भने इक्वेसनवाला क्वेसनमा निकाल्ने भनेको इपी भनेको dQ divide by dP into P by Q गरिन्छ इक्वेसनवाला क्वेसनमा। अब हाम्रो त इक्वेसनवाला क्वेसन त होइन, इक्वेसनवाला होइन भने अब अर्को इक्वेसनवाला क्वेसन नभएर अर्को नर्मल खाले क्वेसन हो भने यहाँ डिक्यू डिभाइड बाई डिपी भनेको डिक्यू डिभाइड बाई डिपी भनेको के हो? क्यू भनेको क्वान्टिटीमा आएको चेन्ज डिभाइड बाई पी भनेको प्राइसमा आएको चेन्ज। अब यो पोइन्ट सीमा यो हामीलाई प्राइस 60 हुँदाखेरि इक्विलिब्रियम प्राइसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेको इक्विलिब्रियम प्राइस भनेको 6 रहेछ। प्राइस 6 हुँदाखेरि अब हामीले इलास्टिसिटी अफ डिमान्ड निकाल्दैछौँ भने प्राइस 6 भएको बेलामा इलास्टिसिटी अफ डिमान्ड निकाल्दैछौँ भने हाम्रो फर्मुला त यो हो। फेरि इक्वेसनवाला भएको भए यो हुन्थ्यो, इक्वेसनवाला क्वेसन होइन यो वाला हुन्छ। अब यहाँ डेल्टा क्यू र डेल्टा पी चाहियो क्या हामीलाई, क्वान्टिटी कतिले चेन्ज आएको, प्राइस कतिले चेन्ज आएको भन्ने कुरा निकाल्नु पर्यो पहिला। अब यहाँ यो पोइन्ट सीमा चाहिँ यहाँनिर चाहिँ क्वान्टिटी कतिले चेन्ज आएको भन्ने कुरा चाहिँ कहाँदेखि लिने? यहाँदेखि यो यहाँ आएको चेन्ज हेर्ने हो कि यो पोइन्टदेखि यहाँको चेन्ज हेर्ने कि यो पोइन्टदेखि यहाँको चेन्ज हेर्ने कि यो पोइन्टदेखि यहाँको चेन्ज हुने, कुनै केही छ? कुनै केही छ? छैन। अब यस्तो तपाईँले ख्याल गर्नुहोस् है, तपाईँलाई जहिले पनि कुनै पनि एउटा प्राइसमा यो वाला क्वेसनमा अब इक्विलिब्रियमवाला केसको मैले इक्विलिब्रियममा सिकाइसकेँ। अब यो इक्विलिब्रियम सरी इक्वेसनवाला केसमा कसरी निकाल्ने भन्ने इक्वेसनवाला केसको मैले तपाईँलाई पुरै सिकाइसकेँ। अब यो आजको केस इक्वेसनवाला होइन, इक्वेसनवाला नभएको केसमा चाहिँ इक्विलिब्रियम प्राइसमा कुनै एउटा इक्विलिब्रियम प्राइसमा निकाला भन्न भनौँ भने तपाईँले मिडवे मेथड प्रयोग गर्नुपर्छ। मिडवे यो चाहिँ बिचको पोइन्ट हो भनेर अगाडि र पछाडिको दुईटा डेटा लिनुपर्छ, अगाडि र पछाडिको डेटा लिनुपर्छ, ठिक छ। तपाईँलाई यो वाला क्वेसनमा कुनै इक्विलिब्रियम प्राइसमा, इक्विलिब्रियम प्राइस भनेको डिमान्ड र सप्लाई बराबरी भएको प्राइस इक्विलिब्रियम प्राइस हो। इक्विलिब्रियम प्राइसमा चाहिँ तपाईँले इलास्टिसिटी अफ डिमान्ड निकाल भनौँ भने तपाईँले त्यहाँको मिडवे मेथड फलो गर्नुपर्छ। मिडवे भनेको एआरसी मेथड हो, अथवा मिडवे भनेको चाहिँ यो जुन इक्विलिब्रियम प्राइस भनेको छ क्वेसनले, त्यो इक्विलिब्रियम प्राइसलाई चाहिँ बिचमा मानेर त्योभन्दा अगाडिको डेटा र त्योभन्दा पछाडिको डेटा युज गरेर हामीले इक्विलिब्रियम निकाल्नुपर्छ जहिले पनि यस्तोवाला क्वेसनमा, ठिक छ। इक्विलिब्रियम प्राइसमा इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेको इक्विलिब्रियम प्राइस भनेको 6 हो, 6 पोइन्ट सीमा पर्छ। पोइन्ट सीमा हामीले निकाल्दैछौँ भने यसलाई बिचमा मानेर अगाडि र पछाडिको भ्यालु ल्याएर निकाल्नुपर्छ जहिले पनि। कि त क्वेसनले बीबाट सीमा जाँदा कति हुन्छ अथवा पोइन्ट बीबाट पोइन्ट सीमा सर्दाखेरि निकाल भनौँ भने बी र सीको डेटा लिन्थ्यौँ। एबाट बीमा जाँदा अथवा एबाट सीमा जाँदा बनाउँथ्यौँ भने एबाट सीमा जाँदाखेरिको डेटा निकाल्थ्यौँ, ए र सीको डेटा निकाल्थ्यौँ। यहाँ त हेर्नुहोस् अघि जस्तै बी नम्बर क्वेसन भनेको छ नि, बी टु डी, बीबाट डीमा जाँदाखेरिको भनेको छ, बीदेखि डीमा जाँदाखेरिको चाहिँ निकाल भनेको छ। बीदेखि डीमा जाँदाखेरिको हामीले बी र डीको डेटा निकाल्छौँ। यहाँ डी र बीको भनौँ, डीबाट बीमा आउँदाखेरिको डेटा प्रयोग गर्ने यस्तो बेलामा डी र बीको। तर यहाँ त कुनको एबिसिडिई पाँचवटा पोइन्ट मध्येमा इक्विलिब्रियम प्राइसमा निकाल भनेको छ। इक्विलिब्रियम प्राइस भनेको पोइन्ट सीमा छ। पोइन्ट सीलाई मात्र हेर्दाखेरि त पोइन्ट सीमा त हामीले delta Q divide by delta P त निकाल्न सक्दैनौँ नि त। डेल्टा क्यू भनेको क्वान्टिटीमा आएको चेन्ज भनेको त एउटा क्वान्टिटी र अर्को क्वान्टिटी यो चेन्ज गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ। एउटा क्वान्टिटीबाट अर्को क्वान्टिटीमा पुग्दा कतिले चेन्ज भयो त्यो चेक गर्नुपर्ने हुन्छ। पोइन्ट सीमा कुन पोइन्टसँग चेक गर्ने त? बीसँग गर्ने हो कि डीसँग चेक गर्ने हो कि के हो हामीलाई थाहा हुँदैन, हचुवाको भरमा गर्न हुँदैन। त्यही भएर इक्विलिब्रियम प्राइसमा चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल भनौँ भने इक्विलिब्रियम प्राइस जुन पोइन्टमा पर्छ त्योभन्दा अगाडि र पछाडिको डेटा लिने। ल अब 2076 को ए नम्बरमा है, ए नम्बरमा we have to calculate EP भनेको price elasticity of demand by using midway, midway ARC method भन्नुपर्छ। We have to calculate EP भनेको price elasticity of demand by using midway अथवा ARC method. ARC method प्रयोग गरेर निकाल्नुपर्छ। ARC method of point B and D भन्नुपर्छ। It is because equilibrium price equilibrium point C lies in mid of point B and D. हामीले इक्विलिब्रियम प्राइस चाहिँ सीमा पर्छ, यो सी चाहिँ बी र डी को बिचमा पर्ने भएको कारणले गर्दाखेरि हामीले बी र डीलाई पोइन्ट आधार मानेर, बी र डीलाई आधार मानेर हामीले यो मिडवे मेथड अथवा एआरसी मेथड प्रयोग गरेर निकाल्नुपर्छ। अब एआरसी मेथड निकाल्ने प्रयोग गर्ने भने त फेरि इपीको फर्मुला यो हुँदैन नि, एआरसी मेथड प्रयोग गर्नु त इपीको फर्मुला यो हुँदैन, अब तपाईँलाई थाहा छँदैछ। ल त्यसो भने अब नाउ अब गिभन टिपाउँदा हामीलाई एआरसी मेथड चाहिँ बी र डीको पोइन्टमा लाएर टिप्ने भने अब लाउँ initial INITIL initial price P1 मान्नुपर्छ, न्यू प्राइस Q1 मान्नुपर्छ। इनिसियल सरी न्यू प्राइस भनेको त P2 पो त हौ, इनिसियल प्राइस P1 हो भने न्यू प्राइस P2 मान्नुपर्छ। इनिसियल क्वान्टिटी, अब क्वान्टिटी क्वेसनमा हजुर मान्न त हुन्छ कि, मान्न त हुन्छ। मैले तपाईँलाई एआरसी मेथडबाट फर्मुला लेखाउँदा के के राखेको छु? 0 र 1 राखिदिएको छु कि 1 र 2 राखिदिएको छु भन्नु त? 1 र 2 राखिदिएको छु, त्यही भएर त्यही लाउनु न। हुन त तपाईँले 0 र 1 लाउँदा पनि यो मिस्टेक हुने होइन, मिस्टेक हुँदैन। तर तपाईँलाई फर्मुला जुन लेखाइदिएको छ त्यही लेख्नु न, किनभने कोही अलिक ट्यालेन्ट विद्यार्थी हुन्छन्, कोही अलिक बिस्तारै बुझ्ने विद्यार्थी हुन्छन्। फर्मुलामा एउटा लेखाइदियो यता अर्को लेखाइदियो भने त त्यो त मिसम्याच हुन्छ नि त, होइन? त्यही भएर जे लेखाइदिएको छ त्यही अनुसार गर्नु न है त। हो, होल्ड बसेकोलाई गाह्रो भइरहेको छ र बुझ्न? हो, म तपाईँहरू सबैलाई, किनभने यो पार्सियलको क्लास पढाउँदैछु भन्ने कुरा मलाई थाहा छ होइन, पार्सियलको क्लास पढाउँदै हुनुहुन्छ भने थाहा छ। त्यही भएर म तपाईँहरू टपर विद्यार्थी, मिडियम लेभलको विद्यार्थी र कमजोर विद्यार्थी सबै विद्यार्थीलाई, टपर विद्यार्थीले आखिर बुझिसक्नु भएको छ भने तपाईँले धैर्य गर्नुपर्छ। किनभने मैले तपाईँले चाहिँ सरले यो मात्रै सिकाइदिए हुन्थ्यो भनेर मैले त्यो पनि सिकाइदिन्छु, तपाईँले यो सिकाइदिए हुन्थ्यो भन्ने कुरा पनि म सिकाइदिन्छु, तर त्यति मात्रै सिकाएर फेरि मैले हुँदैन। मैले त कहिल्यै क्लास नगएको, क्लासमा पढ्दै नपढेको विद्यार्थी जो चाहिँ पास हुन्छु भन्ने आशा देखेर आउनुभएको छ, उहाँलाई पनि त पास गराउनु पर्ने हुन्छ। त्यही भएर सबैले बुझ्ने तरिका लानुपर्ने हुन्छ। त्यही भएर तपाईँले फर्मुला सर हेर्दा र मैले हिसाब गरेको सर हेर्ने बित्तिकै त्यो फर्मुला चाहिँ मैले गरेको हिसाबमा लाउने बित्तिकै आहा कति मजाले बुझेँ, यो तरिकाले जानुपर्ने हुन्छ। ल ठिक छ। ल अब इनिसियल क्वान्टिटी डिमान्ड, अब ख्याल गर्नुहोस् है हामीले। अब यहाँ फेरि क्वान्टिटी चाहिँ डिमान्डको पनि छ, सप्लाई पनि छ। फेरि झुकेर सप्लाईको हाल्नु होला। क्वेसनले इलास्टिसिटी अफ सप्लाई भनौँ भने सप्लाईको क्वान्टिटी हाल्ने हो, इलास्टिसिटी अफ डिमान्ड भन्दाखेरि डिमान्डकै क्वान्टिटी हाल्ने, त्यो चाहिँ ख्याल गर्नु होला। Initial quantity demand Q1, new quantity demand, percentage method proportional मेथडमा P0 P1 मान्ने, Q0 Q1, ARC मेथडमा P1 Q1, P2 Q2 मान्ने। ल Q2। अब लाउँ त हाम्रो मिड पोइन्ट बी र डी को मिड पोइन्टमा मानेको छौँ भने इनिसियल बी पोइन्टलाई मान्नु, न्यू भनेको डी पोइन्टलाई मान्नु है। हामीले मिड पोइन्ट मेथडबाट, किनभने सी पोइन्टमा चाहिँ इक्विलिब्रियम निकाल्नु भन्दाखेरि त अब सी कुनदेखि कुन चेन्ज भएको भनेर क्वेसनले भनेको छैन। सी पोइन्टमा निकाल्नु भनेको चाहिँ मिडवे मेथडबाट निकाल्ने। फलानो फलानो प्राइसमा निकाल भनौँ भने चाहिँ त्यो फलानो प्राइस कुन पोइन्टमा छ त्यसलाई मिड मानेर त्योभन्दा अगाडि र पछाडिको पोइन्टको आधारमा निकाल्ने। अगाडिको पोइन्टको लागि इनिसियल मानिदिने, पछाडिको पोइन्टको लागि न्यू मानिदिने। अब इनिसियल भनेको यसलाई बी मान्नु, न्यू भनेको डी मान्नु। इनिसियल प्राइस भनेको 4, न्यू प्राइस भनेको 8। इनिसियल प्राइस भनेको रुपिस 4, न्यू प्राइस भनेको रुपिस 8। अब quantity demand, initial quantity demand भनेको 80, न्यू भनेको 40, 80 40। अब तपाईँलाई P1 र P2 आयो भने तपाईँलाई डेल्टा पी चाहिन्छ। डेल्टा पी भनेको P2 minus P1, P2 minus P1 हो, त्यो भनेको P2 minus P1 गर्दाखेरि रुपिस 4। डेल्टा क्यू पनि चाहिन्छ अर्को। डेल्टा क्यू भनेको Q2 minus Q1 हो, Q2 minus Q1 हो, त्यो भनेको 40 माइनस 80 गर्दा कति आउँछ? माइनस 40 आउँछ। ल हामीलाई चाहिने कुरा निकाल्यो, चाहिने कुरा निकाल्यो भने अब now elasticity of demand under ARC method. ARC मेथडमा price elasticity of demand EB निकाल्नु पर्यो। इबी निकाल्ने फर्मुला के हो? Delta Q divide by delta P into P1 plus P2 divide by Q1 plus Q2। Delta Q divide by delta P, delta Q भनेको तपाईँको माइनस 40, माइनस 40 डिभाइड बाई डेल्टा P भनेको 4 into P1 plus P2, P1 plus P2 भनेको 4 plus 8 divide by Q1 plus Q2 भनेको 80 प्लस 40। गर्नुहोस् त कति आउँछ? ल -1 एन्सर आउँछ। अब बीमा भनौँ compute price elasticity of supply. अब चाहिँ यहाँ फेरि प्राइस इलास्टिसिटी अफ डिमान्ड नभनेर प्राइस इलास्टिसिटी अफ सप्लाई भन्दैछ। प्राइस इलास्टिसिटी अफ सप्लाई निकाल्यो at movement from B to D, movement from B to D and D to B भनौँ, दुईचोटि निकाल्नु भनौँ बाई पर्सेन्टेज मेथड। यहाँ पर्सेन्टेज मेथडै लाएर निकाल्नु भनौँ, पर्सेन्टेज मेथडै लाएर निकाल्नु भनौँ, पर्सेन्टेज मेथड लगाएर निकाल्नु भनौँ। एकचोटि इलास्टिसिटी अफ सप्लाई निकाल्ने अरे, एकचोटि movement from B to D, B पोइन्टबाट डीमा जाँदाखेरि एकचोटि, अर्कोचोटि डी पोइन्टबाट बीमा आउँदाखेरि एकचोटि, बीबाट डीमा जाँदा भनेको यहाँबाट यहाँ आउँदा निकाल्ने एकचोटि, अर्को डीबाट बीमा जाँदा एकचोटि, अर्कोचोटि डीबाट बीमा जाँदाखेरि। ल अब बी नम्बरमा गएँ मैले, पर्सेन्टेज मेथडबाट इलास्टिसिटी अफ सप्लाई निकाल्नु अरे। पर्सेन्टेज मेथडबाट इलास्टिसिटी अफ सप्लाई निकाल्ने। ल, पर्सेन्टेज मेथडबाट इलास्टिसिटी अफ सप्लाई निकाल्दाखेरि, पर्सेन्टेज मेथडबाट इलास्टिसिटी अफ सप्लाई निकाल्दाखेरि अब दुईटा पोइन्टमा, एउटा बी टु डी हुँदाखेरि है, movement from B to D, बीबाट डीमा जाँदाखेरि भनेको छ। अब बीबाट डीमा जाँदाखेरि तपाईँको लाउनुहोस् इनिसियल प्राइस पी मान्नु, न्यू प्राइस P1 मान्नु। यही कुरा फेरि एभरेज अथवा एआरसी मेथडमा चाहिँ इनिसियल प्राइसलाई P1 मानिन्थ्यो, न्यू प्राइसलाई P2 मानिन्थ्यो। पर्सेन्टेज र पोइन्ट मेथडमा चाहिँ पी र P1 मान्नु भनेर मैले फर्मुलामै सिकाएको छु, त्यही अनुसार जानु। Initial quantity supply, elasticity of supply निकाल्नु भनेको छ Q1 र सरी Q1 होइन Q मात्रै र न्यू क्वान्टिटी सप्लाई Q1। अब Q र Q1 निकाल्नु भन्नु, P र P1, Q र Q1। अब initial price B to D भनौँ भने इनिसियल कुन पोइन्टलाई मान्ने? बीबाट movement from B to D भनेको बीबाट डीमा जाँदा भनेको। इनिसियल भनेको बी पोइन्टलाई इनिसियल मान्नुपर्छ, बी टु डी भनेको बीबाट डीमा जाँदा भनेको। बी पोइन्ट इनिसियल, न्यू भनेको डी, बीबाट डीमा गएको नि। सुरु कहाँ थियो? बीमा थियो। बीलाई इनिसियल मानिदिने, इनिसियलबाट कहाँ गयो? बी टु डी भनेको बीबाट डी पोइन्टमा गएको, डीलाई न्यू मान्ने। अब जानुहोस् प्राइसमा जानुहोस्, बीको प्राइसलाई इनिसियल, डीको प्राइसलाई न्यू, 4 र 8 छ, 4 8 छ। क्यू र Q1, बीलाई इनिसियल मान्नु, डीलाई न्यू मान्नु। सप्लाईको लाउने फेरि डिमान्डको हाल्नु होला, सप्लाईको हाल्नुहोस्। इनिसियल सप्लाई 40, न्यू सप्लाई 80, 40 र 80। इलास्टिसिटी अफ सप्लाई भनेको सप्लाईमा हेर्ने। अब यहाँ डेल्टा पी निकाल्नु पर्यो भने P1 minus P गरिदिने, P1 minus P गरिदिने, 4 आउँछ। डेल्टा क्यू निकाल्नु पर्यो भने तपाईँलाई Q1 minus Q, Q1 minus Q गरिदिने, 80 माइनस 40, 40 आउँछ। Now elasticity of supply ES निकाल्नु पर्यो। इलास्टिसिटी अफ सप्लाई ES निकाल्नु पर्यो भने ES कसरी निकाल्ने भन्नुहोस् ल। इलास्टिसिटी अफ सप्लाई ES निकाल्नु भन्नु, इलास्टिसिटी अफ सप्लाई ES निकाल्नु पर्यो। पर्सेन्टेज मेथड भनेको छ, पर्सेन्टेज निकाल्दा कसरी? dQ divide delta Q divide by delta P into P by Q गर्नु पर्यो। डेल्टा क्यू एस राखे पनि भयो, यहाँ क्यूमा एस एस राखे पनि भयो सप्लाई भनेकोले। अब डिक्यू भनेको डेल्टा क्यू भनेको 40, डेल्टा पी भनेको 4, पी बाई क्यू भनेको पी भनेको ओरिजिनल पी 4, न्यू क्यू भनेको इनिसियल क्यू 40। त्यसकारण ES equals to 1 answer हो, हो कि होइन? है त कसैलाई केही प्रब्लम छ यहाँ? बीबाट डी पोइन्टमा जाँदाखेरि गरियो। अब फेरि क्वेसनले के भनेको यहाँ? बीबाट डीमा जाँदा पनि भनौँ, डीबाट बीमा जाँदा पनि भयो, डी टु बीमा पनि जाँदाखेरि भनौँ, डी पोइन्टबाट बीमा जाँदा भनौँ। फेरि भनिदिने, अगेन भनिदिने, movement from D to B, D पोइन्टबाट be पोइन्टमा जाँदाखेरि भनिदिने। डी पोइन्टबाट बीमा जाँदाखेरि अब initial price P, new price P1, initial quantity supply Q, QS लेखे पनि भयो है। सप्लाई इनिसियल क्वान्टिटी सप्लाईलाई क्यू नभनेर क्युएस लेखे पनि भयो, एउटै हो त। एस यहाँ सप्लाई भनेपछि बुझिहाल्नुहुन्छ, क्यू मात्रै लेख्दा पनि भइहाल्यो, क्युएस लेखे पनि भयो। New quantity supply Q1।
अब डी टु बीमा जाँदाखेरि इनिसियल पोइन्ट कुनलाई मान्नु पर्यो? डी टु बी भनेको डीबाट बीमा गएको, इनिसियल पोइन्ट डीलाई मान्नु पर्यो, न्यू पोइन्ट बीलाई मान्नु पर्यो है। इनिसियल डीलाई न्यू पोइन्ट बीलाई मान्नु पर्यो। अब यसरी मान्दछौँ भने हामीले डीबाट बीमा जाँदाखेरि अब प्राइस हेर्ने, इनिसियल प्राइस 8 हो भने न्यू प्राइस भनेको 4 हो। इनिसियल प्राइस भनेको 8 हो भने न्यू प्राइस भनेको 4 हो। अब क्वान्टिटी सप्लाई, सप्लाई गरेर झुक्केर डिमान्डको लाउनु होला। डिमान्ड र सप्लाई दुवैको क्वान्टिटी दिँदाखेरि झुक्केर तपाईँले सप्लाईको डिमान्डको लाउनु होला। इलास्टिसिटी अफ सप्लाई निकाल्दैछ भने सप्लाईको लाउनु पर्ने हुन्छ, यहाँ ध्यान दिएर गर्नुपर्छ। अब डीबाट बीमा जाँदाखेरि डीलाई इनिसियल मानिन्छ, सप्लाई इनिसियल सप्लाई 80 छ, न्यू सप्लाई 40 छ। इनिसियल भनेको 80 छ, न्यू सप्लाई 40। अब यहाँ डेल्टा पी निकाल्नु पर्यो भने P1 minus P, P1 minus P गर्दा कति आउँछ? 4 माइनस 8 माइनस 4। डेल्टा क्यू गर्दाखेरि तपाईँले Q1 minus Q गर्नुपर्छ। Q1 minus Q भनेको 40 माइनस 80 माइनस 40। अब now elasticity of supply, elasticity of supply equals to कुन मेथड भनेको छ? यो क्वेसन भनेको पर्सेन्टेज मेथडबाट गर्नु भनेको पर्सेन्टेजबाटै जाने। Elasticity of supply ES equals to delta Q divide by delta P into P by Q. Delta Q भनेको क्वान्टिटीमा आएको change minus 40 divide by delta P प्राइसमा आएको change minus 4 into P by Q. P भनेको 8, क्यू भनेको 80, 8 बाई 80। यो पनि 1 नै आउँछ क्या हो? 1 नै हो, 1 नै आयो। अब क्वेसनले सीमा सोध्यो, compute price elasticity of supply at midway between B and D र D and B ARC method. अब एआरसी मेथडबाट निकाल्नु पर्ने छ। एआरसी मेथडबाट तपाईँले यो मिडवे भनौँ भने है, मिडवे भन्ने बित्तिकै यो पछाडि एआरसी मेथड नभने पनि मैले तपाईँलाई एआरसी मेथड अथवा एभरेज मेथड भनेको छु। एआरसी मेथडलाई एभरेज मेथड पनि भन्छ। एआरसी मेथड अथवा एभरेज मेथड भन्न सक्छ। एआरसी मेथडलाई एभरेज मेथड पनि भन्न सक्छ। अर्को शब्दमा एआरसी मेथडलाई मिडवे मेथड पनि भन्न सक्छ। मैले फर्मुला लेखाइदिएकोमा थप्नुहोस्, मैले एआरसी स्ल्यास एभरेज मेथड भनेको छु, त्यसमा स्ल्यास मिडवे मेथड पनि भनिदिनुहोस्। मिडवे मेथड, एआरसी मेथड र एभरेज मेथड भनेको एउटै हो। यो मिडवे भन्ने बित्तिकै तपाईँले एआरसी बुझ्नुपर्छ है। एआरसी मेथड युज गरेर इलास्टिसिटी अफ सप्लाई निकाल्ने हामीले। अब एकचोटि भनेको midway between B and D भनौँ, midway between B and D भनौँ, एकचोटि भनौँ midway between B and D भनौँ। बी र डी को मिडवेमा हुँदाखेरि, अब बी र डी कोमा मिडवे हुँदाखेरि यहाँ इनिसियल कुनलाई मान्ने, न्यू कुनलाई मान्ने? बी एन्ड डी भनौँ भने सुरुकोलाई इनिसियल मानिदिने, बीलाई इनिसियल मानिदिने, डीलाई न्यू मान्नुपर्छ। फेरि डी एन्ड बी भनौँ भने डीलाई इनिसियल मानेर बीलाई न्यू मान्नुपर्ने हुन्छ। यसरी जुन अगाडि आउँछ त्यो इनिसियल, मिडवेमा पछाडि आउनेलाई न्यू। ल अब तपाईँलाई इनिसियल प्राइस, अब एआरसी मेथड भन्ने बित्तिकै इनिसियल प्राइसलाई P1 मान्नुपर्छ, अर्को न्यू प्राइस P2 मान्नुपर्छ। Initial quantity supply Q1, new quantity B र डी को पोइन्टमा midway between B and D भनौँ भने सुरुको बीलाई न्यू मान्ने, पछाडिको डीलाई, सरी सुरुको बीलाई इनिसियल मानिदिने, पछि आएको डीलाई न्यू मानिदिने। अब बी एन्ड डी भनौँ भने बीलाई इनिसियल, डीलाई न्यू मानिन्छ। अब बी र डीमा जाउँ, बी एन्ड डी भनेछ बीलाई इनिसियल, डीलाई न्यू मान्ने। प्राइस 4 र 8 छ, इनिसियलमा रुपिज 4 छ, यसमा रुपिज 8 छ। अब quantity supply B and D भन्दा बीकोलाई इनिसियल मानिन्छ। सप्लाई भनेको यो 40 र 80 छ, यो 40, यो 80 छ हामीलाई। अब डेल्टा पी भनेको P2 minus P1 हो, 8 माइनस 4 गर्दाखेरि 4 आउँछ। डेल्टा क्यू भनेको Q2 minus Q1 हो, 80 माइनस 40, 40 आउँछ। अब now ES, elasticity of supply ES, ARC method भनेकै छ। ES equals हाम्रो फर्मुला हुन्छ delta Q divide by delta into P1 plus P2 divide by Q1 plus Q2। Delta Q भनेको तपाईँको 40 डिभाइड बाई डेल्टा पी भनेको तपाईँको 4 इन्टु P1 plus P2 भनेको 4 प्लस 8, 4 plus 8 divide by Q1 plus Q2 भनेको 40 प्लस 80 हो, 1 नै आउँछ। अब midway between B and D को गऱ्यौँ भने फेरि क्वेसनले भनेको छ एन डी एन्ड बी को, डी एन्ड बी पनि भनेको छ। अब अगेन भनिदिने midway between D and B पनि भनिदिने। इनिसियल प्राइस P1 मानिदिने, new price P2 मानिदिने। Initial quantity supply, हामी इलास्टिसिटी अफ सप्लाई पढ्दैछौँ। इनिसियल क्वान्टिटी सप्लाई Q1 मानिदिने, new quantity supply Q2 मानिदिने। यसरी मान्ने हो भने तपाईँलाई डिएनबी छ भने अब इनिसियल भनेको डीलाई न्यूलाई बीलाई भन्नुपर्छ। प्राइसको इनिसियल भनेको डी, न्यू भनेको बी, 8 र 4, 8 र 4। इनिसियल क्वान्टिटी सप्लाई Q1 र Q2, D र बी भनेको छ, डीकोलाई इनिसियल, यसलाई न्यू, 80 र 40, 80 र 40। अब डेल्टा पी निकाल्नु पर्यो। डेल्टा पी भनेको P2 minus P1 हो, 4 माइनस 8 गरिदिने माइनस 4। डेल्टा क्यू भनेको Q2 minus Q1 हो, Q2 minus Q1 गर्दाखेरि 40 माइनस 80 गर्दाखेरि minus 40। Now elasticity of supply ES equals to dQ divide by dP into P1 plus P2 divide by Q1 plus Q2। dQ भनेको माइनस 40 डिभाइड बाई dP भनेको minus 4 into P1 plus P2, 8 plus 4 divide by Q1 plus Q2, 80 plus 40। कति आउँछ? 1 नै हो। 2075मा हामीलाई, 2075मा हामीलाई, 2075मा हामीलाई 75मा के भन्नुहोस् त हामीलाई कन्सिडर the following schedule, तलको सेड्युल दिएको छ, पोइन्ट एदेखि ईसम्म दिएको छ, अनि हामीलाई पी प्राइस यति दिएको छ, क्वान्टिटी दिएको छ हामीलाई यहाँ। क्वेसनले एमा भनौँ compute price elasticity of demand at movement from B to D। बीबाट डीमा जाँदाखेरि अनि अर्कोचोटि डी टु बी, अनि डीबाट बीमा जाँदाखेरि चाहिँ by proportion method. Proportion method भनेको कुन हो? प्रोपोर्सन भनेको पर्सेन्टेज मेथड। प्रोपोर्सन भनेको पर्सेन्टेज मेथड। पर्सेन्टेज मेथडबाट तपाईँले इलास्टिसिटी अफ डिमान्ड इपी निकाल्ने। एकचोटि बीबाट डीमा जाँदा, अर्कोचोटि डीबाट बीमा जाँदाखेरि प्राइस दिएकै छ, क्वान्टिटी डिमान्ड दिएको छ, डिमान्डको क्वान्टिटी दिएको छ, गर्न सक्नुहुन्छ यो हो। बीमा अब म कुनै हिसाब गर्दिनँ हजुर, के निकाल्नु पर्ने छ? ए सप्लाई छैन, सप्लाई छैन, डिमान्ड मात्रै छ भने तपाईँले क्युडी होइन इलास्टिसिटी अफ डिमान्ड मात्रै निकाल्नु पर्ने रहेछ, सप्लाई निकाल्नु नपर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। किनभने सप्लाईको त इन्फर्मेसन छैन नि त यहाँ, होइन र? ल इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भयो एकचोटि बीबाट डीमा जाँदा, अर्कोचोटि डीबाट बीमा जाँदा सकिन्छ नि। Delta Q divide by delta P into P by Q हुन्छ, फर्मुला यही हो पर्सेन्टेज मेथडबाट। अब सकिन्छ। बीमा compute price elasticity of demand at midway between B and D।
मिडवे भन्ने बित्तिकै तपाईँको एआरसी मेथड हो। एआरसी मेथडबाट तपाईँले एआरसी मेथडबाट B and D, midway between B and D भनेको छ। यो भनेको बीलाई इनिसियल, डीलाई न्यू मानेर गर्ने। अर्कोचोटि डी एन्ड बी भनेको छ, डीलाई इनिसियल, बीलाई न्यू मानेर तपाईँले एआरसी मेथडबाट गर्ने। Compute price elasticity of demand by total outlay method at movement from B to D. Total outlay method भनेको छ हामीलाई बी टु डीबाट, बीदेखि डीमा जाँदाखेरि भनेको छ। टोटल आउटले मेथडको थोरै तपाईँलाई नोट लेखाइदिइहाल्छु ल, यसको मैले लेखाइदिएको रहेन रहेछु। हिजै अस्ति लेखाइदिएको फर्मुलामा थोरै नोट लेख्नुहोस् त, अस्ति लेखाइदिएको फर्मुलामा थोरै नोट। यहाँ 2075 भन्छु म, 2075 भन्छु। एउटा सानो नेट लेख्नुहोस् ल, नोट लेख्नुहोस् है। अस्ति छुटेको कुरा हुन त यो आउनु तपाईँलाई आउँदैन ढुक्कै हुनु, त्यही पनि त्यसो भनेर भएन नि त मैले है। For total expenditure method, total expenditure मेथडलाई or total cost method or total outlay method. ल, for total expenditure method, total cost method र टोटल आउटले मेथड तिनटै भने पनि एउटै हो। पहिला तपाईँले टोटल कस्ट निकाल्ने, टोटल कस्ट भनेको पी इन्टु क्युडी गरिदिने, पी इन्टु क्युडी गरिदिने, प्राइस इन्टु क्वान्टिटी डिमान्ड गरिदिने, पी इन्टु क्युडी गरिदिने, टोटल कस्ट आउँछ। अनि if total cost equals to constant value, total cost चाहिँ कन्स्ट्यान्ट भ्यालुमा आउँछ भने तपाईँको EP equals to 1 answer हुन्छ। If total cost increasing, total cost बढ्दै जान्छ भने त्यस्तो बेलामा हाम्रो EP is greater than 1 भनिन्छ। If total cost decreasing छ भने, डिक्रिजिङ टोटल कस्ट घट्दै जान्छ भने EP is less than 1 भनिन्छ। ल, यति कुरा लेखिदिनु ल। यो टोटल आउटले मेथडमा फर्मुला त थिएन, फर्मुला छैन नै, त्यही भएर मैले नलेखाइदिएको हो। अब फर्मुला भए म लेखाइदिने हाल्थेँ होइन, फर्मुला छैन नै। ल, टोटल कस्ट निकाल्ने पहिला, टोटल कस्ट भनेको price into quantity demand, price र क्वान्टिटी डिमान्ड मल्टिप्लाई गरेर टोटल कस्ट निकालिदिने। टोटल कस्ट निकाले पछाडि दुईटै पोइन्टको कन्स्ट्यान्ट भ्यालु भनेको हामीलाई दुईटा पोइन्ट दिएको छ नि त हामीलाई, हेर्नु त यहाँ हामीलाई चाहिँ आउटले मेथडबाट चाहिँ movement from B to D, बीबाट डीमा जाँदाखेरि चाहिँ टोटल कस्ट मेथडबाट इलास्टिसिटी अफ डिमान्ड निकाल भनेको छ। त्यो भन्न खोजेको तपाईँको बीदेखि डीमा भनेको छ। दुईटै पोइन्टको हामी टोटल कस्ट निकाल्छौँ। टोटल कस्ट दुईटै पोइन्टमा टोटल कस्ट निकाल्दाखेरि भ्यालु कन्स्ट्यान्ट आयो भने, बी पोइन्ट र डी पोइन्टको टोटल कस्ट कन्स्ट्यान्ट बराबरी आयो भने इपी इक्वल्स टु 1 हुन्छ एन्सर। अनि टोटल कस्ट बढ्यो भने बी पोइन्टभन्दा डी पोइन्ट, इनिसियल पोइन्टभन्दा न्यू पोइन्टमा टोटल कस्ट बढ्यो भने EP is greater than 1 भनिदिने। टोटल कस्ट घट्यो भने इनिसियल पोइन्टभन्दा न्यू पोइन्टमा टोटल कस्ट घट्यो भने EP is less than 1 भनिदिने। ल, हाम्रो टोटल आउटले मेथडको नोट यो हो। ल, टोटल आउटले मेथड अथवा टोटल कस्ट मेथडको नोट यो हो। अब यो नोट राखेर तपाईँले 2075 को सीको गर्ने। ल, 2075 को सीको गरिदिने तपाईँले। 2075 को सीमा गर्दाखेरि टोटल आउटले मेथडबाट हामीले बी टु डीमा निकाल्दैछौँ। क्यालकुलेसन, यसलाई टोटल आउटले मेथडलाई हामीले यो पनि भनिन्छ, total expenditure method, total cost method र टोटल आउटले मेथड पनि भनिन्छ। Calculation of elasticity of demand by total outlay method. Total outlay मेथडबाट पहिला तपाईँले Total outlay method, movement from B to D, बीबाट डीमा जाँदाखेरि भनेको छ, बीबाट डीमा जाँदाखेरि भनेको छ। अब initial point POINT point, initial point B मानिदिने, new point D मानिदिने, initial point B new point D मानिदिने। अब total cost, cost equals to P into QD, cost P into QD। ल, पोइन्ट बीमा टोटल कस्ट निकाल्नुहोस्, पोइन्ट बीको टोटल कस्ट निकाल्नु, पोइन्ट बीको प्राइस र क्वान्टिटी डिमान्ड मल्टिप्लाई गरेर टोटल कस्ट निकाल्नुहोस्। पोइन्ट बीको price into quantity demand multiply गरेर 6 इन्टु 10, 6 इन्टु 10 गरेर टोटल कस्ट भनेको रुपिस 60 आयो। पोइन्ट डीमा पनि पी इन्टु क्युडी मल्टिप्लाई गरेर टोटल कस्ट निकाल्नुहोस्। प्राइस भनेको तपाईँको डीमा पनि प्राइस भनेको 2 इन्टु 30 गर्दाखेरि प्राइस भनेको 2 छ इन्टु क्वान्टिटी डी भनेको 30 छ, 2 इन्टु 30 गर्दाखेरि 60 आयो, रुपिस 60 आयो। अब हेर्नुहोस् त हामीलाई यहाँ के भनौँ, total cost is constant for point B to point D rupees 60. So price elasticity of demand EP equals to 1 हुन्छ। ल यसरी भनिदिने, यहाँ इनिसियल पोइन्टबाट न्यू पोइन्टमा जाँदाखेरि दुइटै पोइन्टमा टोटल कस्ट बराबरी भएकोले हाम्रो price elasticity of demand EP equals to 1 answer आएको छ भनेर भनिदिने। अब फेरि तपाईँलाई क्वेसनमा सपोज तपाईँलाई मानिदिउँ इनिसियल पोइन्टमा बीदेखि डीमा जाँदाखेरि इनिसियल पोइन्टमा प्राइस इन्टु क्वान्टिटी मल्टिप्लाई गर्दाखेरि टोटल कस्ट 60 आयो, अनि न्यू पोइन्टको चाहिँ टोटल कस्ट भनेको 60 भन्दा बढी आयो भने, 60 भन्दा बढी आयो भने तपाईँले के भनिदिने, टोटल कस्ट is increasing भनिदिने, टोटल कस्ट इन्क्रिजिङ भनिदिने। टोटल कस्ट इन्क्रिजिङ भयो भने EP is greater than 1 हुन्छ। Total cost is increasing for point B to point D भनिदिने, so price elasticity of demand EP is greater than 1 भनिदिने। यसको चाहिँ यति नै एन्सर भन्ने हुँदैन। पहिलो पोइन्टभन्दा न्यू पोइन्टमा, इनिसियल पोइन्टभन्दा न्यू पोइन्टमा कस्ट बढ्यो भने EP is greater than 1 हुन्छ। इनिसियल पोइन्टभन्दा न्यू पोइन्टको कस्ट घट्यो भने EP is less than 1 हुन्छ। र हामीलाई तपाईँको के भयो भने अर्को दुइटै पोइन्टमा बराबरी आयो भने इपी इक्वल्स टु 1 हुन्छ। ल टोटल आउटले मेथडबाट चाहिँ तपाईँले यसरी भनिदिने यो, ठिक छ? हुन्छ, सकिन्छ नि? कसैलाई कन्फ्युजन, एनी कन्फ्युजन? ल नसक्ने भन्ने हुँदैन। Suppose individual demand schedule for Suraj, Sunny and Sushila दिएको छ। सुरज, सन्नी र सुशीला, सुरज, सन्नी र सुशीलाको इन्डिभिजुअल डिमान्ड दिएको छ। डिमान्ड, सुरजको डिमान्ड, सन्नीको डिमान्ड, सुशीलाको डिमान्ड निकाल भनेको छ। अब मार्केट डिमान्ड सेड्युल निकाल, मार्केट डिमान्ड कर्भ निकाल भनेको छ। मार्केट डिमान्ड सेड्युल भनेको, मार्केट डिमान्ड भनेको तपाईँले सम अफ इन्डिभिजुअल डिमान्ड गरिदिने, अथवा तपाईँले यहाँ टेबल बनाउने, मार्केट डिमान्ड इक्वल सेड्युल भनेको टेबल, मार्केट डिमान्ड सेड्युल भनेर भनिदिने, यति सबै सारिदिने, अनि तपाईँलाई एमडी इक्वल्स टु भनेर भनिदिने, एमडी इक्वल्स टु भनिदिने, अनि एमडी भन्ने नयाँ टेबल बनाइदिने है। यो ल यसलाई मैले मेटिदिएँ, एमडी भन्ने नयाँ टेबल बनाइदिने, मार्केट डिमान्ड भनेर नयाँ टेबल बनाउने। मार्केट डिमान्ड भनेको sum of individual demand, individual demand जोडेर राखिदिने, यो र यो तिनटै डिमान्ड जोडिदिने, कति आउँछ? 160, 80 र 40 आउँछ। कति आउँछ? 280। यहाँ तिनटैको डिमान्ड, यो इन्डिभिजुअल सुरज, सन्नी र सुशीला तिनटै इन्डिभिजुअल हुन्, इन्डिभिजुअलको डिमान्ड जोडिदिने, मार्केट डिमान्ड आउँछ। यहाँ 80, 20, 100, 4, 140 हुन्छ। यहाँ भनेको 40, 10, 50, 20, 70 हुन्छ। यहाँ भनेको 20 10 30 प्लस 0 30 हुन्छ, 30 हुन्छ, 0 प्लस 0 प्लस 0 0 हुन्छ। ल हाम्रो मार्केट डिमान्ड यति आउँछ, मार्केट डिमान्ड एमडी यति आउँछ। ए नम्बरको लागि यतिको टेबल बनाउने। अर्को मार्केट डिमान्ड कर्भ, मार्केट डिमान्डको कर्भ भनेको छ यता प्राइस छ, यताको मार्केट डिमान्ड छ। अब यसलाई तपाईँले फिगरमा राखेर कर्भ बनाउने, यतापट्टि प्राइस राखिदिने, यतापट्टि क्वान्टिटी क्युडी हुन्छ, क्वान्टिटी डिमान्ड हुन्छ, अनि प्राइस र क्वान्टिटी डिमान्ड राखेर हामीलाई मार्केट डिमान्ड कर्भ कस्तो आउँछ, यस्तो आउँछ बनाउने, यस्तो आउला अथवा यस्तो कसरी आउला त्यो आउँछ बनाउने। त्यो elasticity of demand when price falls from 30 to 20, price चाहिँ 30बाट 20मा घट्दाखेरि इलास्टिसिटी अफ डिमान्ड निकाल्ने। अब इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेको छ प्राइस 30बाट घटेर 20मा जाँदाखेरि भनेको छ, 30बाट घटेर 20मा जाँदाखेरि निकाल्नु भनेको छ भने कुन मेथड गर्ने? अब प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको छ इपी त निकाल्ने, पर्सेन्टेज मेथड हो कि एआरसी मेथड हो कि पोइन्ट मेथड हो, कुनै पनि तोकेन भने मैले कुन मेथड फलो गर्नु भनेको छु? पर्सेन्टेज अथवा प्रोपोर्सन मेथड भनेको छु। भनेछ नि पोइन्ट प्राइस चाहिँ फल 30 टु 20, 30बाट 20मा आउँदाखेरि भनेको छ। 30 आउँदाखेरि भनेको यसलाई इनिसियल मानिदिने, 20मा हुँदाखेरि न्यू मानिदिने भनेको 30 भनेको। अब यो सी नम्बरको क्वेसन गर्दाखेरि तपाईँलाई 30को प्राइस भनेको यो 30 रुपियाँ प्राइस भनेको तपाईँको पी मानिन्छ, 20 प्राइस भनेको P1 मानिन्छ। अब त्यो सिधा क्वान्टिटी डिमान्ड हेर्नु पर्यो। क्वान्टिटी डिमान्ड फेरि इन्डिभिजुअल हेर्नु होला, बर्बाद हुन्छ। इन्डिभिजुअल त 3जनाको छ, कुनको चाहिँ मान्ने त? सुरज मान्ने कि सन्नी मान्ने कि सुशीलाको मान्ने? त्यही भएर इन्डिभिजुअलबाट गरिँदैन, मार्केट डिमान्ड हेरिन्छ। यो सिधाको मार्केट डिमान्ड यहाँ निकालेको छु मैले, यो र यो पर्छ। अब इनिसियल प्राइस सिधाको डिमान्ड भनेको तपाईँलाई यो इनिसियल डिमान्ड हो, यो भनेको क्यू हुन्छ, अर्को Q1 हुन्छ, ठिक छ। यो सी नम्बरको लागि। फेरि डी को लागि के भनेको छ? Price elasticity of demand when price raise from 20 to 30, price 20बाट 30मा आउँदाखेरि भनेको छ, 20बाट 30मा जाँदाखेरि भनेको छ। एकचोटि 20लाई 0 र 30लाई, 20लाई P0 र 30लाई P1 मानेर अनि यसलाई Q0 र यसलाई Q1 मानेर फेरि पनि प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने। मेथड तोकेको छैन भने दुवै प्रोपोर्सन मेथडमा, दुवै प्रोपोर्सन मेथडबाट निकालिदिने है, दुवै प्रोपोर्सन मेथडबाट निकाल्ने सक्नुहुन्छ। अब तपाईँलाई अर्को कुरामा भनिदिन्छु, सपोज यो डी भइहाल्यो, अब मलाई ई नम्बरमा एउटा क्वेसन लेखिदिन्छु, मलाई भन्नुहोस् है। इलास्टिसिटी अफ डिमान्ड निकाल when price is rupees 30, price 30 हुँदाखेरि इलास्टिसिटी अफ डिमान्ड निकाल भनौँ भने कुन मेथड लाएर निकाल्ने, कसरी निकाल्ने ल मलाई भन्नुहोस्। प्राइस 30 हुँदाखेरि निकाल, कुन मेथड लाउने? एआरसी, गुड। ल एआरसी मेथड लाउने, कतै ज्ञानी त। ल एआरसी मेथड लाउने, किनभने अब हामीलाई त इलास्टिसिटी अफ डिमान्ड भन्दा एउटाबाट अर्कोमा गएको चेन्ज निकाल्नु पर्ने हुन्छ। फर्मुलामा त डेल्टा चेन्जवाला फर्मुला छ, एउटै पोइन्टमा प्राइस 30 भने त यो एउटै पोइन्टमा निकाल्नु भनौँ भने त कुन पोइन्टदेखि कुनमा चेन्ज कसरी निकाल्ने थाहा हुँदैन, त्यस्तो बेलामा एआरसी मेथड लाउने। अब एआरसी मेथड पनि तपाईँलाई प्राइस कति कति लिनुपर्छ, हामीले कति कति लिनुपर्छ खै त? 20 र 40 लिनुपर्छ। ल प्राइस 30 हुँदाखेरि इलास्टिसिटी अफ डिमान्ड निकाल भनौँ भने 30 हुँदा निकाल भनौँ भने त्यो 30लाई 20 मानेर अगाडि र पछाडिको प्राइस लिने, 20 र 40, यो एआरसी मेथडबाट गर्ने यस्तो भन्दाखेरि। अनि 20लाई इनिसियल मान्नुपर्छ, 40लाई न्यू मान्नुपर्छ। यो प्राइस भयो। डिमान्ड मान्दा इन्डिभिजुअलको मान्नु हुँदैन, समको मान्नुपर्छ। अब त्यो सिधाको बुझिहाल्नुहुन्छ तपाईँले। ल अब गर्नुहुन्छ तपाईँले, अब मलाई पाप लाग्दैन। ल यति भइहाल्यो।